पापको दासत्वमा तपाईँहरूमा रहेका थियौँ। चाहेर पनि तपाईँहरू मैले त्यो पापबाट हामी छुटकारा पाउनु पटक्कै सक्ने अवस्थामा थिएनौँ। पनि यस्तै अवस्थाबाट गुज्रिरहेका मान्छेहरू जो आज हामीले पापसँग आत्मसमर्पण गरेका थियौँ। अनि यही कारणले गर्दा यो आवाज, यो पीडा प्रभुले सुन्नुभयो भन्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
यो फिलेमोनको किताब हामीलाई थाहा छ। अब यो एउटा मात्रै यो खण्ड छ, यसमा कसैले फेरि एकपटक नेपालीमा पढिदिनुहोस् माइकमा 11 पदलाई।
जसरी एक समय म बेकम्मा थियो, तर अब तिम्रो निम्ति साह्रै काममा भएको छ।
एक समयमा अब यो मान्छे बेकममा रहेछ, कामै नलाग्ने मान्छे रहेछ, हैन? तर अब यो मान्छे एकदमै फाइदाजनक भएको छ, तिम्रो लागि र मेरा लागि पनि अत्यन्तै फाइदामा, काममा लाग्ने यो व्यक्ति बनेको छ भनेर यहाँनिर फिलेमोनलाई यो जानकारी दिइँदछ। अनि यो को व्यक्ति यस्तो रहेछन् अनि कसलाई यो कुरा भनिएको रहेछ भन्ने सम्बन्धमा अगाडि एउटा खण्ड यहाँनिर लेखिएको छ। यो वचनलाई पढिदिनुहोस्, 10 पदलाई।
म तिमीलाई मेरो छोरा ओनेसिमसका लागि विन्ती गर्दछु, जसलाई मैले मेरो बन्धनमा जन्माएको हुँ।
ओनेसिमस भन्ने एकजना व्यक्ति छन् अनि यो व्यक्तिलाई प्रभुदास पावलले म एउटा बन्धनमा रहँदाखेरि, म जेलमा रहँदाखेरि मैले यिनलाई जन्माएको हुँ। जो व्यक्ति हिजोको समयमा तिमीलाई काम नलाग्ने थियो, तिम्रो लागि दुःख दिने खालको थियो, तिम्रो लागि एकदमै मनै नपर्ने खालको मान्छे थियो, तिम्रो लागि कामै नलाग्ने खालको मान्छे थियो, तर आज हेर तिम्रो लागि यो मान्छे साह्रै राम्रो बनेको छ, तिम्रो लागि यो मान्छे साह्रै काम लाग्ने मान्छे बनेको छ भनेर पावलले यो कुरा गर्नुहुँदछ। अनि यो व्यक्ति पावल ओनेसिमसको विषयमा हुन त हामीले धेरै कुराहरू यहाँनिर लेखिएको छैन, यिनको ब्याकग्राउन्डको कुरामा यहाँ छैन, तर कहीँ कतै पढ्दाखेरि र यसलाई हेर्दाखेरि ओनेसिमस हुन त यिनको ठ्याक्कै यस्तै नै हो भनेर यहाँनिर ठम्ब्याउने स्थिति छैन, तर एउटा कुरा निश्चित छ, यिनी पहिला यहाँनिर हामीले अगाडिको खण्डमा पढेको अनुसार 16 पदमा हामीले पढेको अनुसार पहिला यिनी के रहेछन् त? दास रहेछन्, हैन? ओनेसिमस भन्ने एकजना व्यक्ति यो चाहिँ एउटा दास रहेछन्, यो चाहिँ फिलेमोनको दास रहेछन्। अनि हामीलाई थाहा छ बाइबलमा दासको विषयमा धेरै कुराहरू यहाँनिर गरिएको छ। दास भन्ने बित्तिकै उसको आफ्नो स्वतन्त्रता भन्ने कुरा छैन, उसमा आफ्नो हक र अधिकारको कुरा भन्ने कुरा छैन। मालिकले उसलाई जे चाहना राख्थ्यो, जे उसको लागि मन पर्थ्यो त्यही गर्ने उसको अधिकार मालिकको हातमा थियो। उसले चाहेर केही पनि गर्न सक्ने स्थिति थिएन, हैन? उसको पनि उसको मनका कुराहरू, चाहनाहरू, कति धेरै कुराहरू उसले व्यक्त गर्न सक्ने थिएन। मालिकले उसको लागि जे चाहन्थ्यो ऊ त्यही नै गर्नु पर्थ्यो। मालिकले उसलाई चाह्यो भने राख्न सक्थ्यो, चाहेन भने उसलाई बेच्नु पनि सक्थ्यो, हैन? बिक्री गर्नु सक्थ्यो। यसै कारणले गर्दा यो एकदमै एउटा स्वतन्त्रता, पूर्ण रूपमा आफ्नो स्वतन्त्रता गुमाएको मान्छे दासलाई हामी लिन सक्दछौँ, हैन? अनि मैले सुने अनुसार यो ओनेसिमस, अब यो यसमा चाहिँ पुरै यसको ब्याकग्राउन्डको विषयमा को थिए के थिए भन्ने खालको कुरा यहाँनिर पूर्ण रूपमा दिएको छैन, तर कहीँ कतै हेर्दाखेरि, स्टडी गर्दाखेरि, खोज्दाखेरि ओनेसिमसले हुन त प्रभुको सेवकबाट, प्रभुको जनहरूबाट पनि मैले यो कुरालाई सुनेको थिएँ। ओनेसिमस एकजना व्यक्ति दासको रूपमा, दास भएकै कारणले गर्दाखेरि अत्यन्तै यिनलाई दुखी, यिनलाई स्वतन्त्रताको रूपमा स्वतन्त्र जिउने इच्छा यिनको थियो।
हैन, स्वतन्त्र भएर बाँच्ने यिनको इच्छा थियो। अनि यही कारणले गर्दाखेरि मालिकको पैसालाई चोरेर यिनी भागे भन्ने कुरा पनि सुनिँदछ। तर यथार्थ वास्तविकता नै यही हो भनेर भन्न सकिने स्थिति छैन, किनभने यहाँनिर पावलले पनि पछाडिबाट यिनलाई भन्दाखेरि तिम्रो विषयमा कहीँ यिनले रङ गल्ती कुरा गरेका छन् भने भन्ने कुरा यहाँनिर गरिएको छ। अनि चोरेरै गएको भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छैन, हैन। मैले हेर्दाखेरि पनि यो कुरा पाइनँ ओनेसिमसको विषयमा चाहिँ, तर हामीले यो कुरा सुनिन्छ। अनि यसको माथि टपमा पनि यसको लेख्दाखेरि चोर अथवा चोरेर भागेको भन्ने कुरा रहेछ। तर यही नै वास्तविक नहुन पनि सक्छ, किनभने कति स्कलर्सहरूले भनौँ न, उहाँहरूले यो कुरालाई चाहिँ एउटा भन्नुहुन्छ, यसरी भन्नुहुन्छ। जे होस्, ओनेसिमस यिनी चाहिँ दास थिए अनि यिनलाई एकदमै यिनको एउटा दासत्वमा रहेको कारणले गर्दा अत्यन्तै दुःख र यिनी सुनिन्छ नि, अब मैले भनिहालेँ, यिनी मालिकको सम्पत्ति चोरेर भागेको कुरा र पछि जेलमा परेर फेरि पावलको सङ्गतिद्वारा यिनी बचाइएको कुरा भन्ने कुरा सुनिन्दछ। तर जे होस्, ओनेसिमस यिनी दास थिए अनि दास भएकै कारणले गर्दाखेरि अथवा दासबाट यिनले छुटकारा पाएर यिनले एउटा अब चाहिँ अब यो दासको रूपमा होइन, तर दासभन्दा अलिकति माथि साथीको दर्जामा हेरिदिनु है साथी भनेर फिलेमोनलाई यिनले एउटा चिठी लेखेको कुरा हामी पाउँदछौँ, होइन। यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ यही कुरा पाउँछौँ, हेर जो चाहिँ एउटा तिम्रो लागि पहिला काम नलाग्ने मान्छे, तर अब यो मान्छे काम लाग्ने बनेको छ। त्यो अब यिनको जसरी हामीलाई थाहा छ, होइन, दास भइसकिसके पश्चात व्यक्तिगत स्वतन्त्रता भन्ने कुरा टोटल्ली छैन, होइन। अनि यिनको एउटा एक खालको भित्री क्रन्दन, एक खालको आवाज हामी, एक खालको अनुभव हामी गर्न सक्छौँ, होइन। त यस्तै खालको आवाज चाहिँ यहाँनिर जब इजरायलीहरूले पनि मिश्रीहरूको बन्धनमा रहँदाखेरि यिनीहरूको यस्तै खालको आवाज, यस्तै खालको क्रन्दन, यस्तै खालको रोदन, यस्तै खालको पीडा र शोकमा यिनीहरू थिए भन्छ। आउनुहोस् त प्रस्थानको किताब 1 अध्यायमा, प्रस्थानको किताब 1 अध्यायमा 13 पदलाई पढिदिनुहोस्। 14 पद, ठिक छ, पढिदिनुहोस्।
अनि मिश्रीहरूले इजरायलीहरूको कठोर दासमा काम गर्दथे।
14 पद।
अनि तिनीहरूले चिम्टे माटो, इँटा र सबै किसिमको काम कठोर परिश्रम गराएर उनीहरूको जीवन तितो पार्थे। तिनीहरूले उनीहरूलाई जति काम गराउँथे, उनीहरूले सबै कठोरता साथ गरे।
अत्यन्तै कठोरताको साथमा उनलाई काममा लगाइन्थ्यो, काममा लादिन्थ्यो, काममा दलिन्थ्यो। उनीहरूप्रति कुनै प्रकारको मानवीयता भन्ने कुरा उनीहरूप्रति थिएन है। उनीहरूलाई त्यति साह्रो उनीहरूलाई बिरामी भयो भन्नु पनि छैन, आज म सक्दिनँ है भन्नु पनि छैन, म त ल न बिरामी, बुढेसकाल लागिसक्यो, म सक्दिनँ, म कमजोर छु भन्न पनि त्यति सकिने थिएन। उनीहरूप्रति उनीहरूले त्यही साह्रो कडा उनीहरूले गर्नु पर्थ्यो, मेहनत गर्नु पर्थ्यो, परिश्रम गर्नु पर्थ्यो। यही कुरालाई व्यवस्थाको किताबमा पनि 26 अध्यायमा यो कुरा गरिएको छ। आउनुहोस् त, व्यवस्था 26 अध्यायको 6 पदलाई पनि यो कुरा पढिदिनुहोस् त।
अनि मिश्रीहरूले हामीसित खराब व्यवहार गरे, हामीलाई कष्ट दिए र हामीमाथि कठोर दासत्व लादे।
7 पदलाई पनि पढिदिनुहोस्।
अनि जब हामीले परमप्रभु परमेश्वरलाई भन्नुभयो, तब उहाँले हामीलाई बिन्ती सुन्नुभयो अनि हाम्रो कष्ट, हाम्रो परिश्रम र थिचोमाचोलाई हाम्रो थिचोमिचोमाथि यसले लगाउनु।
8 पदलाई पनि।
अनि परमप्रभुले आफ्नो सामर्थी हात, मतलब साथै पापहरू, साथै ठुला ठुला चिन्हहरू र अचम्मका कामहरू देखाएर हामीलाई मिश्रबाट निकाल्नुभयो।
यो कुरा हामी देख्दछौँ। यति यस्तो साह्रो दर्दनाक उनीहरूको एउटा पीडा थियो, उनीहरूको आफ्नो भन्ने कुरा केही पनि उनीहरूमा थिएन है, आफ्नो भन्ने कुरा उनीहरूको नै थिएन। अनि यस्तै खालको एउटा क्रन्दन र यस्तै खालको वेदना एउटा मत्तीको किताबमा पनि यो कुरा सुनिन्छ। रामामा यस्तो एउटा घटना सुनियो, रामामा डरलाग्दो एउटा पीडा क्रन्दन सुनियो भन्छ। मत्तीको किताबमा आउनुहोस्, मत्ती 2 अध्याय 18 पदलाई।
रामामा स्वर सुनियो,
यस्तो खालको स्वर त्यहाँनिर सुनिँदैछ, विलापको,
विलाप, रुवावासीको ठुलो स्वर, राहेल आफ्नो बालकहरूलाई रोइरहेकी छिन् र सान्त्वना चाहिँदैन, किनकि तिनीहरू छैनन्।
उनीहरूमा यस्तो साह्रो विलाप छ, रोदन छ, शोक छ। यो घटना हामीलाई थाहा छ। यहाँनिर जब हेरोदले 2 वर्षभन्दा बच्चा तलका बच्चाहरूलाई मार्दाखेरिको एउटा रुवाई हो, यो पीडा हो, यो दर्दनाक अवस्था र साह्रै हृदय विदारक अवस्था यहाँनिर हामीले देख्न सक्दछौँ। उनीहरू निरीह छन्, चाहेर पनि केही गर्नु सक्दैनन् उनीहरूले, न त्यसको विद्रोह गर्न सक्छन्। अनि यो पीडा, यो आवाज बाहिर सुनिएको छ भन्दछ। यसर्थ यो पीडा उनीहरूले महसुस गरिरहेका छन् जब उनीहरू बन्धनमा थिए। एउटा यति साह्रो भयावह स्थिति उनीहरूको अवस्थामा थियो। इजरायलीहरू पनि जब त्यो बन्धनमा रहँदाखेरि उनीहरूप्रति कुनै प्रकारको माया स्नेह भन्ने कुरा थिएन, उनीहरूलाई कठै भन्ने खालको उनीहरूलाई थिएन। अनि यो पीडा अनि यो रुवाई र यो आवाज परमेश्वर कहाँ पुग्यो भन्नुहुन्छ। यस कारणले अब हामीले अघि हेर्दै गर्दाखेरिको यो दास भन्ने बित्तिकै उनीहरूमा कुनै प्रकारको अवस्था, उनीहरूमा आफ्नो भन्ने कुरा कुनै पनि छैन र चाहेर उनीहरूले केही पनि गर्न सक्ने अवस्था छैन। मात्र चुपचाप चुपचाप मालिकको हातमा सुम्पिदिने हो। जे भन्नुहुन्छ, जे गर्नुहुन्छ, आज त्यसरी नै उनीहरूको इच्छा अनुसार आफूलाई सुम्पिदिनु पर्ने है, दास भइसकेको पश्चात। तसर्थ यो फिलेमोनको अवस्था पनि यस्तै थियो होला। अनि एक समय यस्तो प्रभुको वचनले हामीलाई यस्तो भन्नुहुन्छ, तिमीहरू पनि त यो पाप गर्ने मान्छेहरू एक समय पापका दास थियौ भन्दछ। आउनुहोस् त यूहन्नाको किताबमा 8 अध्याय, यूहन्नाको किताब 8 अध्याय 34 पदलाई पढिदिनुहोस्।
येशूले उनीहरूलाई जवाफ दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, हरेक जसले पाप गर्छ त्यो पापको दास हो।
ऊ चाहिँ पापको दास हो। प्रस्थानको किताबमा फेरि आउनुहोस्, 2 अध्यायमा 23 पदलाई पढिदिनुहोस्, 23 र 24 पदलाई।
अनि धेरै समय बितेपछि यसो भयो, मिश्रको दासीहरूले अनि इस्राएलीहरूले दासत्वको कारण चिच्याहाले अनि उनीहरू चिच्याए र दासत्वको कारण उनीहरूको चिच्याहट परमेश्वरकहाँ पुग्यो। अनि परमेश्वरले उनीहरूको क्रन्दन सुन्नुभयो अनि परमेश्वरले अब्राहम, इसहाक र याकूबसँग बाचा गर्नुभएको आफ्नो बाचा सम्झनुभयो।
त्यो क्रन्दन, त्यो रुवाई, त्यो आवाज, चित्कार, त्यो व्यथा, त्यो भयावह स्थिति परमेश्वर कहाँ पुग्यो। प्रभुले त्यो आवाजलाई सुन्नुभयो अनि आफ्नो प्रतिज्ञालाई पनि स्मरण गर्नुभयो। यस कारणले गर्दा आज तपाईँ र म पनि यो पापको दास आज हामी बनेका थियौँ। पापको दासत्वमा तपाईँहरू म रहेका थियौँ। चाहेर पनि तपाईँहरू मैले त्यो पापबाट हामी छुटकारा पाउनु पटक्कै सक्ने अवस्थामा थिएनौँ। हामीले कति कोसिस गऱ्यौँ होला, कति कोसिस गऱ्यौँ होला, तर पनि हामी त्यस अवस्थाबाट सक्ने, त्यहाँबाट उम्किन हामी सक्ने थिएनौँ। पहिलो राजाको किताब आउनुहोस्, यो कुरा याद आयो। पहिलो राजा 19 अध्यायमा एउटा खण्ड 17 पदलाई पढिदिनुहोस्।
अनि यस्तो हुनेछ, हजारको गरेका येहूले भन्नेछ, येहू तिमीहरूलाई एलिशाले।
यो मैले भन्न सन्दर्भ कसरी जोडेको भन्दाखेरि कुनै पनि अवस्थाबाट उम्कने सक्ने एउटा सम्भावना नै थिएन। एउटाले छोडेको अर्कोले पक्रिहाल्छ, अर्कोले छोडेको अर्कोले पक्रिहाल्छ। हुन त यसको सन्दर्भ अर्कै हो, र पनि हामी पनि यस्तै अवस्थामा हामी थियौँ। कैयौँ कोसिस हामीले गर्थ्यौँ होला है यो पापबाट उम्किनको लागि, छुटकारा पाउनको लागि, तर पनि तपाईँहरू मेरो अवस्था जसरी यो इजरायलीहरू निरीह बने, जसरी रामामा रहेका अथवा राहेलले इजरायलके सम्पूर्ण आमाहरूको प्रतिनिधित्व गरेकी छिन्, तसर्थ ती आमाहरूले निरीह बनेर चुपचाप आफ्नो बालबच्चालाई सुम्पिदिनुको अर्थ चाहिँ त्यसको कुनै विकल्प छैन। यही प्रकारले तपाईँहरूमा पनि यस्तै अवस्थाबाट गुज्रिरहेका मान्छेहरू, कुनै प्रकारको काममा नलाग्ने मान्छेहरू, घोचिरहने व्यक्तिहरू, यस्ता व्यक्तिहरू निरीह जो आज हामीले पापसँग आत्मसमर्पण गरेका थियौँ। अनि यही कारणले गर्दा यो आवाज, यो पीडा प्रभुले सुन्नुभयो भन्छ। त्यस कारणले आज तपाईँहरू मैले त्यो पीडाबाट, त्यो क्रन्दन, त्यो आवाजबाट, पापबाट, त्यो पापको बन्धुवाईबाट, पापको छुटकारा, बन्धनबाट तपाईँहरू मैले छुटकारा पायौँ है। फेरि अघिको हाम्रो पाठमा आउनुहोस् त, फिलेमोनको किताबमा त्यहाँबाट शब्दलाई मैले कोट गर्न चाहेको छु। फिलेमोनको 11 पदलाई नै पढिदिनुहोस् त।
जो चाहिँ एक समय तिमीहरू निकम्मा थियो, तर अब
अब त यो मान्छे के भएको छ? त्यहाँ अब त भन्दाखेरि त्यहाँ एउटा लामो ग्याप त्यहाँ रहेछ है। हिजोको दिनमा यस्तो काम नलाग्ने मान्छे, यस्तो कसैलाई पनि भनौँ न के भन्छ त्यसलाई, एउटा फाइदाजनक नभएको मान्छे, अब त यो मान्छे काम लाग्ने भएको छ। यो मान्छे तिम्रो लागि मात्रै होइन, मेरो लागि पनि फाइदाजनक भएको छ। त्यहाँ एउटा ठुलो चेन्जेस हामीले देख्दछौँ। यो चेन्जेस ओनेसिमसको जीवनमा जब उनी पक्राउ पर्दाखेरि प्रभुको सेवक दास पावलबाट जब यिनले यो कुरालाई बुझे, अब फर्काउँदैछन् है। यसो त हामी अब कन्क्लुजनमा के हेर्न सक्छौँ भन्दाखेरि, त्यसो त त्यो अब त यो मान्छे के भएको छ, एकदम फाइदाजनक भएको छ। त्यसो त प्रिय, आज तपाईँहरूमा पनि हिजोको समयमा कसैको लागि पनि काममा नआउने व्यक्तिहरू, कसैको लागि पनि हो प्रफिटेबल नभएका व्यक्तिहरू अब त तपाईँहरूमा काम लाग्ने भएका छन् है। यस कारणले गर्दा त्यो अवस्थाबाट, त्यो बन्धनबाट, हामी पनि निरीह रहेको अवस्थाबाट हो, हामीले पनि आफैले आफूलाई आत्मसमर्पण गरेको अवस्थाबाट तपाईँहरू मैले छुटकारा पाएका छौँ। यसर्थ यो छुटकारा दिनुहुने प्रभुलाई आज तपाईँहरू मैले बडो भक्तिको साथमा, जसरी इजरायलीहरूले जब त्यहाँदेखि निक्लिँदाखेरि त्यही आनन्दको साथमा उनीहरूले स्वर उचालेर प्रभुको प्रशंसा गरे, तपाईँहरू मलाई पनि यो कुरा आवश्यकता छ। आज तपाईँहरू म यसैको निम्ति यहाँनिर हुन त यो आज यहाँ पर्टिकुलरली यही कुरालाई यसैलाई नै गर्नुपर्छ, आज नै गर्नुपर्छ भन्ने कुरा पनि होइन, तर आराधना प्रशंसा भन्ने कुरा आज हाम्रो जीवनबाट परमेश्वरलाई हामीले चढाउनु पर्छ। यो स्पेसिफिक दिनमा आज हृदयबाट हामीले ओठबाट मुख खोलेर तपाईँहरू मैले यो आराधना चढाउनु पर्दछ। अनि यता भन्दछ यो चाहिँ एउटा ओठको फल हो। हिब्रू 13:15 पढिदिनुहोस् अनि हामी राखौँ।
यसकारण हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुति बलिदान चढाऔँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने ओठको।
परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।
कठोर हृदयलाई तोडी दिनुभयो उसको त्यो प्रेमले, समर्थी भएर पनि कमजोर बन्नुभयो, समर्थी भएर पनि कमजोर बन्नुभयो, धनवान भएर पनि गरिब बन्नुभयो, धनवान भएर पनि गरिब बन्नुभयो। कठोर हृदयलाई त्यो सुन्दर चेहरा रगतले पोतिएका, त्यो सुन्दर चेहरा रगतले पोतिएका, आफ्नै रगतमा पाइला टेक्दै, उठाउनु भयो। प्रभु तपाईँलाई तिर्खा लाग्यो, प्रभु तपाईँलाई तिर्खा लाग्यो, साटोमा सिर्का पाउनुभयो, साटोमा सिर्का पाउनुभयो। यसर्थ मेरा प्रभुलाई उपहार के चढाउँ, यसर्थ मेरा थुमालाई उपाधि के देऊ। म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु। म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु। केवल हृदयभरिको, केवल हृदयभरिको उपासना आराधना वन्दना, उपासना आराधना वन्दना, कठोर हृदयलाई। 10,000मा उत्तम प्रभु कोराको प्रहार, 10,000मा उत्तम प्रभु कोराको प्रहार, शरीर छिया छिया अनगिन्ती चोट, शरीर छिया छिया अनगिन्ती चोट, हाडहरू शिथिल भयो, श्रापले भरिएको प्याला पिउनुभयो, श्रापले भरिएको प्याला पिउनुभयो, भन्नुभयो अब पुरा भो, भन्नुभयो अब पुरा भयो। यसर्थ मेरा प्रभुलाई उपहार के चढाउँ, यसर्थ मेरा थुमालाई उपाधि के देऊ। म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु। म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु। केवल हृदयभरिको, केवल हृदयभरिको उपासना आराधना वन्दना, उपासना आराधना वन्दना, कठोर हृदयलाई भएर पनि कमजोर बन्नुभयो, धनवान भएर पनि गरिब बन्नुभयो, धनवान भएर पनि गरिब बन्नुभयो। कठोर हृदयलाई
हामी
श्रापले भरिएको प्याला पिउनुभयो, भन्नुभयो अब पुरा भो, भन्नुभयो अब पुरा भयो। यसर्थ मेरा प्रभुलाई उपहार के चढाउँ, यसर्थ मेरा थुमालाई उपाधि के देऊ। म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु, म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु। केवल हृदयभरिको, केवल हृदयभरिको उपासना आराधना वन्दना, उपासना आराधना वन्दना। कठोर हृदयलाई तोडिदिनुभयो उसको त्यो प्रेमले, कठोर हृदयलाई तोडिदिनुभयो उसको त्यो प्रेमले। सामर्थी भएर पनि कमजोर बन्नुभयो, सामर्थी भएर पनि कमजोर बन्नुभयो, धनवान भएर पनि गरिब बन्नुभयो, धनवान भएर